है हो कि लो टोलवासी हो, मेरो कुरा सुनिदिनुहोस्, कमसेकम यहाँ नजिक नआएर पनि उहाँ घरैबाट भित्रैबाट झ्यालबाट भए पनि सुनिदिनुहोस्।
हो।
म चाहिँ जो यस्तो गर्छु उस्तो गर्छु म यो के अरे भ्रष्टाचार निर्मूल गर्ने, खानेपानी पुरा खुवाउँछु भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हजुर।
म त त्यो भाषण सुन्दा त हो उहाँलाई नै लाउँछु भन्ने भयो है। मेरो माइली बुहारीले पनि बुवा हर्क साम्पाङ आइरहेछ है राम्रो के अरे उम्मेदवार भन्यो कि।
हजुर।
अब यो अरू अरू पार्टीले गरेन, लाउने हो हर्क साम्पाङलाई भन्दै थिएँ मन मनमा हो कि, मान्नै पर्छ भनेर त्यो मिडियामा बोल्यौँ क्या।
ओहो। हो हो हो।
अनि हेर्नुहोस् अध्यक्षज्यू, बर्खा लागिसक्यो, माझीले सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भन्ने जस्तो हुन्छ। तपाईँहरूले बर्खा मासमा भत्काउनु लाउनु भयो ड्रेन, तपाईँ मान्नै पर्छ, नमानी धर छैन अध्यक्षज्यू भनेर त्यो मिडियामा बोल्यौँ क्या।
हो हो।
त्यो हेर्नु हिसाबले अनि तल हेर्नु भयो नि त, वडा अध्यक्षज्यूको साइन छ चिठीमा है।
अँ। हो।
अनि मिल्नुभयो, जनताले भनेको मान्नुभएछ, अस्ति मसँग त ठ्याक्क टुटु पर्नुभयो, अब त मान्नुभएछ भन्यो है। त्यहाँदेखि अनि ल नि त अब हुन्छ हुन्छ, तपाईँहरू अहिले जाँदै गर्नुहोस्। उहाँलाई चाहिँ ल तिमीले चाहिँ सक्छौ, तिमीले मैले जस्तो गर्नु, तिमी उठ मेयरमा, म माथि उठ्छु भनेर भन्नुभयो भने त त्यो पनि ओके राम्रो।
भनेपछि
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो श्रमदानको दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु। अब भने हजुरहरूलाई विशेष गरेर यो श्रमदानमा आउनुभएको मध्ये एकजनासँग विशेष कुराकानी गर्नु छ, उक्त दृश्य यहाँलाई म देखाउन लागिरहेको छु।
हजुर, नारायणपथमा व्यापक श्रमदान मार्फत ड्रेन बनाइयो होइन, त्यतिखेर मेयर हर्क साम्पाङ आफै प्रत्यक्ष रूपमा खट्नुभयो।
हजुर हजुर।
तपाईँ र मेयर हर्क साम्पाङको पहिलो भेट चाहिँ कहाँ भएको थियो हजुर?
पहिलो भेट त मेरो तपाईँको अब त्यो ड्रेनमा भेट भएको होइन कि, मेरो त अब मैले त कति भनौँ, हुनु त 3 वर्षदेखि बढी भयो यो श्रमदान गर्नुभएको मेरो साहबले है।
ओहो। ओहो।
तर म चाहिँ कति जोडियो होला भने 2.5 वर्ष मात्रै जोडियो होला, अरू मैले त्यति राम्रो थाहा पनि पाइनँ। यो पहिलो पाइप ल्याउँदाखेरि ओहो पाइप तान्दैछ अरे तान्दैछ अरे भने म त त्यति फेरि यसो मोबाइलमा ऊ पनि हेर्दिनँ हो कि।
ओहो। हजुर हजुर।
अनि पछिबाट तान्दैछ अरे भने ए ल जाउँ जाउँ भने त्यहाँ को कोले त्यहाँ गाउँ छेउ छिमेकीले नि भन्यो, त्यहाँ अलिक पल्लो टोलले। अनि त्यहाँदेखि जाउँ त भनेर आएँ। कति भने पहिलाको पाइप मैले 4 पल्ट 4 शनिबार ताने हो।
ओहो।
यो दोस्रो चाहिँ त सुरुदेखि लगातार सक्नेसम्म ताने, त्यो पहिलाको त अलि थाहा पनि पाइनँ है।
हजुर। तान्नुभयो। ओहो।
अनि 4 चोटि ताने, तर पहिलाको चोटि तान्दाखेरि त तपाईँको यसो आएर आयो त्यो ग्रिन टीमा आएर हेरेको बसको लाइन नि गने पनि बस त 24वटा गने हौ, 24वटा बस।
हजुर हजुर हजुर
आम्मा आम्मा आम्मा, म त छक्कै पऱ्यो, डन्न 24वटा बस जान्छ, कोही दिन 22वटा हो कि।
हजुर।
ए बाबा हो, मान्छे जङ्गलभरि हो कि।
हजुर।
अनि 4 शनिबार चाहिँ खराखरी गएँ, त्यहाँदेखि चाहिँ मेयर साहबलाई देखेर त्यहाँदेखि जोडिएको हो। त्यहाँदेखि चाहिँ मेयर साहबलाई छेउछेउमा देखियो नि त, नभए देखेकै थिएन।
हजुर।
पहिला भोट माग्नु आउनुभयो मेयर साहब, पर भोट माग्दै माग्दै आउँदाखेरि त्यो हाम्रो टोल चाहिँ वर नारायण टोल हो कि, नारायण पथ है, पल्लो शिवजी चोक क्या, शिवजी चोकमा आउनु भएको रहेछ।
अह। हजुर हजुर। हजुर। हो। अह। हजुर।
त्यहाँबाट माइकबाट फुक्यो है हो कि, लो टोलवासी हो, मेरो कुरा सुनिदिनुहोस्, कमसेकम यहाँ नजिक नआएर पनि उहाँ घरैबाट भित्रैबाट झ्यालबाट भए पनि सुनिदिनुहोस्।
हो।
म चाहिँ जो यस्तो गर्छु उस्तो गर्छु म यो के अरे भ्रष्टाचार निर्मूल गर्ने, खानेपानी पुरा खुवाउँछु भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हजुर।
यसो सुने वरतिर हाम्रो नारायणपथबाट पल्लो अब शिवजी चोकमा बोलेको है। अनि त्यहाँ दोकानेले भन्यो हर्क साम्पाङ उहाँ गर्दैछ त अङ्कल, भाषण गर्दैछ त, ऊ भोट माग्दैछ त भन्यो।
अँ।
सुने यता नि आउनुहुन्छ होला भन्यो है।
हजुर।
यता वर आयो भने त म ढोक्छु पनि भने होइन, नमस्ते नि गर्छु भन्दै थिएँ म त।
हजुर। हजुर।
तर आउनु भएन, उता उतै खतम जानुभएछ है, त्यतिकै जानुभएछ।
हजुर हजुर।
अनि भरे एउटा पत्र, त्यो सानो यत्रो पत्र, त्यो घोषणा पत्र हो कि के पत्र, त्यो प्रचार पत्र, त्यो पत्र त्यो दोकानेले पाएछ।
घोषणा पत्र। हजुर। हो हो हो।
अनि यी यी अङ्कल हर्क साम्पाङको यो पत्र ए यो एउटा पनि ल्याउ ल्याउ मलाई भनेर त्यो पत्र मैले राखेँ हो कि, राखेँ पढेँ होइन।
हजुर हजुर,
हो त्यसरी अनि त्यहाँदेखि त्यो मैले देखेकै थिएन मेयर साहबलाई, देखेको थिएन।
लेख्नु भएको थिएन।
अनि त्यही 4 हप्ता त्यो पहिलो पाइप तान्नु आउँदा मात्रै देखेर भेटेर त्यस्तो हो। हजुर
भनेपछि जुन त्यो पर्चाको कुरा गर्नुभयो हजुरले, जुन चाहिँ शिवजी चोकमा मेयर हर्क साम्पाङ त्यति तत्कालीन अवस्थामा स्वतन्त्रबाट मेयर पदमा उम्मेदवारी दर्ता गर्दै हुनुहुन्थ्यो, मनोनयन होइन।
हजुर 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 हजुर
त्यस पछाडि चुनावको माहौल सुरु भयो, चुनाव पनि सम्पन्न भयो र चुनाव ताकामा चुनावको भोट लाउने दिन हजुरले उहाँलाई भोट लाउनु भयो कि भएन?
हजुर हजुर। त्यो यस्तो भयो, म त त्यो भाषण सुन्दा त हो उहाँलाई नै लाउँछु भन्ने भयो है। मेरो माइली बुहारीले पनि बुवा हर्क साम्पाङ आइरहेछ है राम्रो के अरे उम्मेदवार भन्यो कि।
हजुर।
अब यो अरू अरू पार्टीले गरेन, लाउने हो हर्क साम्पाङलाई भन्दै थिएँ मन मनमा हो कि।
ओहो।
तर त्यहाँ त्यही छिमेकी एकजनाले भन्यो होइन यो मन्जु भण्डारीले खुद मलाई भनेको हो, यो बाटो 36 फुटमा बनाइदिने अरे, अब 50 फुटको भन्थ्यो नि त है, 50 फुटको त हाम्रो घर छेउमा पुग्ने है, पिल्लरै भेट्ने।
अह। हजुर। अँ। हजुर।
अनि 36 फुटमा पक्का ग्यारेन्टी साथ भनेको छ मलाई, तर जिताउनु पर्छ अरे अङ्कल, भोट हालिदिउँ के मन्जुलाई हालिदिउँ, हाम्रो 36 फुट भयो भने भइगयो नि भन्यो है।
हजुर। अँ अँ
अनि यसो विचार गरेँ, अब मन त थियो मेयर साहबलाई हाल्ने होइन, हाल्ने मन थियो, तर यता मन त के अरे म त भड्काइदियो है साथीले, म स्वार्थी भइगएँ है, फेरि स्वार्थीमा गइगएँ।
हजुर हजुर हजुर। ओ अँ
त्यहाँबाट हुन्छ नि त, पक्का हो पक्का हो मलाई भनेछ भन्यो, 3जनालाई दिउँ न, वार्ड अध्यक्ष जिताउँ, सदस्य जिताउँ, मन्जु भण्डारी जिताउँ, त्यति भए पुग्छ भन्यो है।
अँ। हजुर हजुर हजुर।
मन्जु भण्डारीले भनेको छ त्यति चाहिँ गरौँ न भन्यो। ल नि त जिउन त है जेसी हो भनेर फेरि सबै एमालेलाई हालिदियो है भोट, एमालेलाई हालिदिएँ।
अँ, एमालेलाई।
अनि हो त्यसरी गरेर मेयर साहबलाई मैले भोट हालिनँ। मैले अघि अरू अरू हजुरहरू जस्तै मिडियामा मैले भनेको पनि छु है, मेयर साहबले सुन्नु नि भयो होइन, यस्तै मिडियाबाट सुनिसक्नु भएको छ है।
अँ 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 हो।
मैले हालिनँ मेयर साहबलाई। अब चाहिँ त मेयर साहब म भन्दा छोड्दिनँ, अब मेयर साहबलाई ढुक्कै।
त्यतिखेर तपाईँले मेयर साहबको भाषणहरू, घोषणापत्रहरू हेर्नु भएर उहाँले लाउने तपाईँको इच्छा भइसकेको थियो, तर तपाईँकै छिमेकी एकजना साथी आएर तपाईँको मुड परिवर्तन गरिदियो।
इच्छा थियो हजुर। मेरो परिवर्तन गरेर म स्वार्थी भइगएँ, स्वार्थीमा परेँ।
हजुर। त्यस पछाडि मन्जु भण्डारी लाई भोट दिनुभयो, मन्जु भण्डारी त हार्यो, तथापि पनि हारे तापनि मन्जु भण्डारीले अब मलाई चाहिँ उहाँहरूले भोट दिनुभएको यो नारायणपुर टोलवासीले भनेर कहिले पनि तपाईँहरूलाई सम्झिए या सम्झिएन?
हजुर हार्यो। हजुर के पो आउनु मरिगएँ त्यो। अब लु अब के अरे मलाई दिएको रहेछ त्यहाँको मान्छेले दिएको छ भनेर आएर लु के गर्नु अब हजुरहरूले दिएकै थियो होला भनेर यसो सन्ताना दिन त आउनुपर्ने नि, आउनै भएन, के को आउँथ्यो, नाकमुख देखाउनै छैन नि।
हो।
अनि जितायो नि वार्ड अध्यक्ष जितायौँ, एउटा फुर्दिगा भन्ने शेर्पा छोरी मान्छे थियो, छोरी मान्छे जितायौँ।
अहो। हजुर।
अनि मन्जु भण्डारी चाहिँ हार्यो है, मन्जु भण्डारी हार्यो।
हार्यो।
त्यो हाम्रो अहिले 10को वार्ड अध्यक्षज्यू र त्यो फुर्दिवा शेर्पाले जित्यो, उनीहरू एमालेबाट है। मैले भोट दिएको मान्छे त्यो दुईजनाले जित्यो।
अँ अँ।
मन्जु भण्डारीले अब दिएको हो कि झन् साह्रो बनाउँछ भनेर, तर हार्यो मन्जु भण्डारी।
अनि मन्जु भण्डारी हारिसकेपछि तपाईँले मत जाहेर त गर्नुभयो,
गरेको हारिहाल्यो।
अनि तपाईँले जसलाई मत अगाडि दिने इच्छा गर्नुभएको थियो, तर तपाईँले पछाडि साथीहरूले तपाईँको मन बहकाएर दिन सक्नु भएन, उहाँ निर्वाचित भएपछि तपाईँलाई त्यो तत्कालीन अवस्थामा तपाईँलाई कस्तो अनुभव भएको थियो?
हजुर हजुर हजुर। मलाई त के अनुभव भयो भने थुक्क र अब बाटो त 50 फुटै बनाउने भयो हौ, अब त्यसले म जितेको भए त 36मा बनाइदिन्थ्यो कि भन्यो है मनमा चाहिँ है, मनमा त त्यस्तो भयो।
हजुर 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 हजुर।
तर लास्टमा हामी टोलवासी चाहिँ 36 फुटको अडानमा बसेको थियो नि त।
अँ। हजुर।
जहिले पनि टोलवासी सबैजना 36 फुट भने जति बैठक बसे पनि 36 फुटमै साइन गर्थ्यो क्या। त्यो 50 फुट हाम्रो हुँदै हुँदैन भन्थ्यो है।
50 फुटमा गऱ्यो भए त त्यो तलतिरको सिसा मल त्यो पानतले घर थियो नि त्यो चोक्कैको, त्यो त ग्वाम्मै जान्थ्यो नि, आधी धेरै जस्तो आधी नै जान्थ्यो।
हजुर। हजुर।
अनि उसको उनीहरू हो त्यसरी जाने भयो भनेर सबै टोल बासी नै जुरुक्कै उठेको थियो क्या।
हजुर।
अनि त्यसो गर्दा गर्दै अनि पछिबाट अनि मेयर साहबको कानमा पुगेछ क्या।
ओहो।
त्यहाँबाट यो टोलवासीले त 36मा एकदम माग रहेछ, 50मा त हुँदैन भन्दो रहेछ, ए बनाइदिनु पर्छ होला 36मा भन्ने भएछ मेयर साहबलाई क्या। अनि त्यहाँदेखि लो हो भनेर हाम्रो वार्डको वार्ड अध्यक्षज्यूलाई लो अब उनीहरू समन्वय भयो होला नि त सल्लाह, लु लु त्यहाँ भत्काउनु लाउनु ड्रेन, अब 36 फुट नाप्नु लाउनु, 36 फुट छुट्याएर बनाइदिनुपर्छ, अब त्यहाँ बाढीले साह्रो दुःख दियो भनेर मेयर साहबले अब त्यसरी भन्नुभयो होला है अध्यक्षज्यूलाई पनि, त्यो चाहिँ अब त्यसै भन्नुभयो होला भनेर मैले चाहिँ मनले आफ्नो अनुभव।
ओहो। हजुर हजुर। हजुर, तपाईँको आफ्नो अनुभव। हजुर।
त्यहाँबाट वार्ड अध्यक्षज्यू आउनुभयो अनि लो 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 नापु नापु बाटो नाप्नु आएको, आउनु टोलवासी भन्नुभयो। अनि कतिमा भन्दा 36मा, ए 36मा भन्दा सबै रमाएर हुरुरु आयो है टोलवासी भेला भयो।
हजुर।
अनि नाप्यो ठ्याक ठ्याक 36मा नाप्दै चिना लाउँदै गऱ्यो है। अब बिच रोडको बिच सेन्टरदेखि ठ्याक्कै यता 18 फिट यता 18 फिट, 18 दुना 36, त्यसरी नाप्दै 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 माथि पुर्याएपछि अनि लो लो अब भत्काइहाल्नु है ड्रेन, आफ्नो ए के अरे वाल भत्काइहाल्नु है भन्यो। हुन्छ भन्यो। त्यहाँदेखि खुसीले ट्याङ भत्कायो सबैले है, भत्काइसकिहाल्यो।
हजुर।
अनि मेयर साहब पनि घुम्नु आउनुभएछ, अनि विवेकजी सबै भत्काइसक्यो भने एउटा दुईवटा घर बाँकी छ भने ए छिटो छिटो लाउनु नि भन्नुभएछ है।
हजुर हो।
अनि फेरि विवेकज्यूले आएर अध्यक्षज्यू आएर फेरि भन्नुभएछ है। त्यहाँदेखि लु नि त भनेर एउटा दुईवटा नभत्काएको पनि भत्कायो। त्यहाँदेखि चाहिँ अनि लु अब बनाउनु सुरु भनेको त मास्तेरो त्यो पानी टङ्कीमा बनाउनुलाई सुरु गर्नुलाई मेयर साहब आउनु भएको छ। त्यहाँनिर अलिकति खै बुझेर हो कि नबुझेर हाम्रो वडा अध्यक्षज्यू त्यहाँ अलिकति ऊ परिगएछ है, अलिकति डिस्कस पर्नुभएछ।
हो सुरुमा।
त्यो त म त देख्दा पनि देखिनँ है, थाहा पनि पाइनँ।
हजुर।
म त त्यो दिन त म त घरमा पनि थिइनँ पो होला हौ।
हजुर।
अनि पछिबाट पो त्यो भिडियोमा देखेको मात्रै हो, देखिनँ मैले त। त्यहाँदेखि पछिबाट अनि हामीले थाहा पायौँ। थाहा पाएपछि लु यस्तो यस्तो भयो अरे, लु मेयर साहबसँग काचाङकुचुङ पर्नुभयो अरे, वडा अध्यक्षज्यू मानेन भन्यो। त्यहाँदेखि यस्तै मन पिठा मिडियाज्यूले मलाई सोध्नुभयो है।
हो हो।
अनि हामीले दुईजना बुढा हाम्रो दाइ पर्ने, हामीले भन्यौँ हेर्नुहोस् जे भन्नुहुन्छ उहाँ अब उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ ठेक्कामा भन्दो रहेछ, हामी ठेक्कामा नबनाउने, यी मेयर साहबले यति बनाएको यस्तै यस्तै बनाउने, हामी मेयर साहबलाई नै रिक्वेस्ट गर्ने, अब अध्यक्षज्यू पनि मान्नै पर्छ भनेर त्यो मिडियामा बोल्यौँ क्या।
हजुर। हो हो हो।
अनि हेर्नुहोस् अध्यक्षज्यू बर्खा लागिसक्यो, माझीले सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भन्ने जस्तो हुन्छ, तपाईँहरूले बर्खा मासमा भत्काउनु लाउनु भयो ड्रेन, तपाईँ मान्नै पर्छ, नमानी झर छैन अध्यक्षज्यू भनेर त्यो मिडियामा बोल्यौँ क्या।
हो हो।
त्यो हेर्नुभयो होला अध्यक्षज्यूले है,
हजुर, भनेपछि तपाईँहरूले दबाब दिइसकेपछि वार्ड अध्यक्ष लाइनमा आयो।
दिइसक्यो। आउनुभयो अनि त्यसले आयो जस्तो लाग्यो मलाई, आउने थिएन होला।
यदि दबाब नदिएको भए लाइनमा आउने थिएन वार्ड अध्यक्ष।
हजुर हजुर।
दबाब तपाईँहरूले त्यो नारायण टोलवासीबाट दिइसकेपछि चाहिँ
हामीले उहाँलाई नि भन्यौँ,
लाइनमा आइसकेपछि काम सम्पन्न भएको।
हजुर अध्यक्षज्यूलाई नि भन्यौँ, अध्यक्षज्यू यस्तो यस्तो हामी सबै भनेर सबै भन्यौँ है। त्यसो भनेपछि अनि त्यहाँदेखि यसो विचार गर्नुभएछ हाम्रो अध्यक्षज्यूले पनि क्या, होइन ठिकै छ अब भोट दिने जनताहरू हो, मानिदिनु पऱ्यो भनेर ल ल ल ल हुन्छ भन्नुभयो क्या, हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि चिठीमा सिग्नेचर गरेर लु जानु मेयर साहब पेस्नु भन्नुभयो। अनि होइन हजुर पनि जाउँ न भन्यो, मेरो काम छ अलिकति म फोन गरिदिन्छु बरु मेयर साहबलाई, अफिसमा हुनुहुन्छ कि हुनुहुन्न, अफिसमा हुनुहुन्छ भन्यो भने लु जानुहोस् भन्छु, त्यतिखेर सट्टै जानु भन्यो है। अनि आयो हो त्यस्तरी राम्रो त्यस्तो भएर अनि छलफल पनि भयो।
अनि त्यहाँ छलफल पनि भयो हजुरहरूको होइन, सकारात्मक छलफल।
अनि मेयर साहबले अनि तल हेर्नुभयो नि त, वडा अध्यक्षज्यूको साइन छ चिठीमा है।
हो।
अनि मिल्नुभयो, जनताले भनेको मान्नुभएछ, अस्ति मसँग त ठ्याक्क टुटु पर्नुभयो, अब त मान्नुभएछ भन्यो है। त्यहाँदेखि अनि ल नि त अब हुन्छ हुन्छ तपाईँहरू अहिले जाँदै गर्नुहोस्, अब बिस्तारै यताउति गरेर बिस्तारो हुन्छ है तपाईँहरूको भन्नुभयो है, अहिले जानुहोस् भन्नुभयो। अनि आयौँ हामी। अनि फेरि अब कहिले बनाउने हो के गर्ने हो, हामी त बाटो हेरिरह्यौँ क्या अलमल। अब मेयर साहबले हुन्छ भन्नु मात्रै भएको छ है। त्यहाँबाट पछाडिबाट त अनि फेरि के अरे फेरि गयौँ क्या अरे हौ हामी, म बिर्सेँ पनि हो है। अनि ए फेरि गयौँ न, मेयर साहब आफै आफै त्यो बाटो हिँड्नुभएछ कि, खोलाले बाउ भौडी भौडी बनाएको देख्यो नि त।
हजुर।
अनि ए तिमीहरू क्या भौडी भौडी बनाउँदा नि त्यो चुप लाएर बसेको, आऊ मसँग कुरा राख्नु भन्यो। अनि फेरि गएर कुरा राख्दाखेरि अनि लु अब तपाईँहरूको अध्यक्ष नि मानेकै हो, त्यो साइन गरेको छ, अब अझै पनि म समन्वय गर्छु अनि बनाउँ है भन्नुभयो कि। अनि त्यहाँदेखि चाहिँ बनाइदिनु भयो हजुर।
ए ए हजुर। त्यो भनेपछि तपाईँ चाहिँ पहिला निरन्तर नै आइरहनु भएको थियो यो पाइप लाइनको श्रमदानमा होइन, हरेक श्रमदानमा।
हजुर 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 हजुर
अझ त्यहाँ ड्रेन बनिसकेपछि अझ त्यहाँका स्थानीयहरू पनि चाहिँ त्यहाँको प्रभाव परेर चाहिँ आउन थाल्नुभयो।
हजुर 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 धेरै सक्रिय भयो नि हजुर, धेरै प्रभाव पर्यो।
ए अब 84को चुनाव पनि अब सम्भवतः नजिक नजिक आउँदैछ होइन।
हजुर लगभग लगभग नजिक नजिक आइसक्यो हजुर। हजुर हजुर।
अब तपाईँहरू नारायण टोलवासीले मेयर हर्क साम्पाङ मेयरमा उठेको हेर्न चाहनुहुन्छ या मेयर साहब मासतिरै माथिल्लो लेभलमा गएको हेर्न चाहनुहुन्छ, के छ तपाईँहरूको?
अब त्यो त यसो हो, यहाँ धेरैजना अब धरान श्रमदाताज्यूहरू अब धरानको जनताले के भन्नुहुन्छ भने होइन अरू एक कार्यकाल त मेयर साहबलाई छोड्नु हुँदैन, मेयर साहबलाई नै जिताउनुपर्छ भन्दै हुनुहुन्छ है।
हो।
तर मलाई चाहिँ कस्तो लाग्छ भने म अब सिधा मान्छे हो कि, मेरो विचारले चाहिँ कस्तो लाग्छ भने ठिक छ, त्यो मेयर साहबलाई अहिले माथि मौका चानस पनि दिनुपर्छ। मेयर साहब माथि लम्किनुहुन्छ भने, माथि केन्द्रमा लम्किनुहुन्छ भने मेयर साहबले यहाँनिर मान्छे त छोरा छोरा मान्छेहरू छ नि त, लाग्ने लाग्ने मान्छेहरू छ नि त अरू है, मेयर साहबले मनले खाएको मान्छे, उहाँलाई चाहिँ लो तिमीले चाहिँ सक्छौ, तिमीले मैले जस्तो गर्नु, तिमी उठो मेयरमा, म माथि उठ्छु भनेर भन्नुभयो भने त त्यो पनि ओके राम्रो।
हो। भनेपछि समन्वय बिचमा एउटा छलफल भएर चाहिँ मेयरज्यू माथि र कोही उहाँको अलिकति भरपर्दिलो मान्छे उठिदिनु पर्यो फेरि होइन।
समन्वयमा सल्लाहले हजुर भर पर्दिलो विश्वासिलो
विश्वासिलो मान्छे उठेन भने फेरि गाह्रो पर्छ।
गाह्रो पर्छ।
त्यो हिसाबले तपाईँहरूको भनाइ थियो।
मेरो मात्रै है, तर अरू अरू धरानी जनताले त के भन्दैछ भने होइन 10 वर्ष अरू एक कार्यकाल 5 वर्ष त मेयर साहबलाई नै थम्माउनुपर्छ, मेयर साहबलाई नै राख्नुपर्छ, यो काम अधुरो हुन्छ भनेर भन्नुहुँदैछ है।
ए ए ए ल ल हुन्छ, धन्यवाद यहाँलाई।
हजुर हजुर हुन्छ, नमस्कार।
ल।